छ। अब जस्तो जहाँ पावर कम्पोनेन्ट बढी हुन्छ, जस्तो स्टिल प्रोडक्सनमा पावर कम्पोनेन्ट धेरै ठुलो हुन्छ र त्यस्तो अवस्थामा यदि तपाईँसँग ब्याकअप छैन, केही कुराहरू छैन भनेपछि तपाईँको उत्पादनमा निश्चित रूपसे ह्रास त आउँछै आउँछ। साथसाथै अघि हाम्रो शोभाकर दाइले भन्नुभयो कि उत्पादन तपाईँको फिक्स कस्ट चाहिँ ठुलो स्टिल इन्डस्ट्री भनेको या सिमेन्ट इन्डस्ट्री भनेको क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो, जहाँ पुँजीगत खर्च धेरै ठुलो छ, पुँजीगत इन्भेस्टमेन्ट जुन छ, क्यापिटल इन्भेस्टमेन्ट धेरै ठुलो हुन्छ। त्यस्तो अवस्थामा जुन फिक्स कस्ट छ त्यो फिक्स कस्ट अल्टिमेटलीले गर्दाखेरि तपाईँको पर युनिट कस्ट पनि बढ्छ डेफिनेटली। र लक्ष्मी स्टिलको कुरा निकाल्नुभयो, लक्ष्मी स्टिलको विषयमा लक्ष्मी स्टिलले पार्सियली जम्मा गराएको भन्ने कुरा आएको छ। र लक्ष्मी स्टिलको कुनै पुरानो इस्यु थियो उसले किस्ताबन्दीको, त्यो उहाँको केही समस्या परेको कारणले गर्दाखेरि उहाँको त्यो कुराले चाहिँ आएको हो। तर यथार्थ रूपमा कुरा गर्दाखेरि हामी सबैजना चाहिँ अहिलेसम्म त्यही अवस्थामा छौँ जुन अवस्थामा पहिला थियो। हामी अघि पशुपतिजीले भन्नुभयो कि हामीले बारम्बार यो कुरा गरिराखेका छौँ कि तपाईँहरू हामीले प्रमाण दिनुहोस्, प्रमाण हामीले चाहिँ अर्थ समितिमा बुझाए बाबा उद्योगी जुन मान्छेले यदि कन्ज्युम गरेका छौँ भने हामीलाई दिनुहोस् न प्रमाण बाबा, प्रमाण यदि मैले प्रयोग गरेको छु भने मलाई प्रमाण दिनु पऱ्यो नि। तपाईँले अर्थ समितिमा बुझाएको छु, यहाँ बुझाएको छु भन्ने कुरा गर्नुहुन्छ। हामीले यदि तपाईँ प्रमाण दिनुहोस्, प्रमाण यदि तपाईँले दिनुभएको छ, प्रमाण यदि छ भने त्यो हामी दिन्छौँ, त्यो पनि नगर्ने। लाल आयोग पनि एउटा गठन भयो सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको अध्यक्षतामा, त्यो अध्यक्षतामा होइन उहाँको निर्देशनमा, सरी, त्यो पनि लाल आयोगले 3-4 महिना एक्सर्साइज गरेर ल यो लाल आयोगले एउटा प्रतिवेदन गर्यो, प्रतिवेदन सार्वजनिक पनि भयो, त्यो पनि कार्यान्वयनमा नगर्ने। यो अराजकता कहाँसम्म चल्छ भन्नुहोस् त? यो देश न्याय र विधिले चल्ने शासन हो, त्यसमा यतिसम्म पनि यदि उद्योगीलाई त्यो यदि यो उद्योगीहरूलाई चाहिँ यति नै यो सहन गर्नु छ भने कहिलेकाहीँ यस्तो लाग्छ कि यो उद्योग गर्ने के हामीले अपराध गरेको हो। र अर्को यो ब्याकअप पावरको कुरा गर्नुभएको छ, हेर्नुहोस् यसमा के छ भने उद्योग अन्तर्गतको सबैको आफ्नो आफ्नो कसै कसैको ब्याकअप पावर पनि हुन्छ, जेनेरेटर राखेको हुन्छन्। तर जेनेरेटर पनि के छ भने अल्टिमेटली चल्ने भनेको तपाईँको डिजलले वा अल्टरनेट फ्युलले जुन चाहिँ चल्ने हो, त्यसको पनि उपलब्धता र जुन इन्डस्ट्रीमा जहाँ फ्युलको कन्जम्सन मतलब ठुलो जेनेरेटर चाहिँ ठुलो ठुलो पावर कन्जम्सन हुन्छ त्यहाँ चाहिँ त्यति ठुला ब्याकअप पनि राख्न सम्भव छैन। हेर्नुहोस् यो क्लियर हो। र विकल्पको विषयमा तपाईँले भन्नुभएको कि हामीलाई जानकारी गराएको, हामीलाई कुनै पनि जानकारी गराएको छैन। अघि मैले भनेको पनि थियो कि हामीले भनेको भने तालिका दिनुहोस् न बाबा, लोड सेडिङ छ भने हामीलाई तालिका दिनुहोस्, हामी प्लानिङ गर्छौँ, त्यो पनि नदिने। हामीलाई विकल्पको बारेमा कहिले पनि यो कुरा लिखितमा पनि जानकारी आएको छैन साथीहरू, जानकारी आएको छैन कि ल तपाईँले चाहिँ अब 12 घन्टा लोड सेडिङ हुन्छ या हुन्छ वा हुन्छ भनेर मौखिकमा पनि आएको छैन। लोड सेडिङ गरिएको हो, अघोषित रूपले लोड सेडिङ गरिएको हो, जुन हामीलाई मान्य छैन।
अभिवादन, नमस्कार। सबै पूर्ववक्ता साथीहरूले हाम्रो समस्या, हामीले के खोजेको, के असर परेको छ भन्ने कुरा भन्नै सक्नुभएको छ। म धेरै यसमा फेरि दोहोऱ्याएर समय लिन चाहन्न। एउटा दुईवटा कुरा मात्रै म स्पष्ट गर्न चाहन्छु। अघि चाहिँ नि एउटा कुरा चाहिँ कति प्रतिशत हुन्छ भनेर भर्खर पनि पशुपतिजीले भनिसक्नुभयो। अब सरदरमा सिमेन्टको कुरा गर्ने हो भने कम्तीमा 50% नभए 60-70% असर गरेको छ, जसको चाहिँ 50% ब्याकअप छ भनेर कन्सिडर गर्दाखेरि पनि नभए 50% भन्दा बढी उद्योग चाहिँ चल्न सक्दैन, भन्दा बढी उत्पादन हुन सक्दैन। र अघि भनिहाल्नुभयो अहिले 100% उत्पादन क्षमतामा चलाउनु पर्ने उद्योग। फेरि त कुरा आउँदाखेरि के भने अघि हाम्रो प्रबन्ध निर्देशकज्यूले के भन्नुभयो भनेदेखि साउनमा हामी 12 घन्टै के 24 घन्टा बत्ती दिएको छ, उहाँहरू 12 घन्टा पनि चलाउनुहुन्न, अनि अहिले चाहिँ चलाउनुहुन्छ भन्छ। साउनमा हाम्रो माग चाहिँ नि टोटल वार्षिक मागको 20% मात्र माग हुन्छ। 20% माग भएको ठाउँमा हामी के गर्छौँ भने त्यो साउन, भदौ, असोज 3 महिनामा हामी 1 महिना मात्रै चलाउँछौँ। त्यहाँ पनि जुन दिन चलाउँछौँ त्यो दिन 24 घन्टा चलाउँछौँ, जुन दिन चलाउँदैनौँ त्यो दिन बन्दै गर्छौँ।
यो 12 घन्टा चलाउनु सकिने, 14 घन्टा चलाउन सक्ने, 16 घन्टा चलाउन सक्ने उद्योग होइन। कुनै पनि यो हाम्रो प्रोसेस इन्डस्ट्रीहरू जुन उत्पादनशील उद्योगहरू छन् त्यो चाहिँ नि प्रशोधन उद्योगहरू त्यो चलाउन सकिँदैन। त्यस कारणले चाहिँ साउनमा जति बत्ती दिए पनि त्यसको उपलब्धि केही छैन। फेरि सिमेन्टको कुरा गर्दाखेरि म सिमेन्टसँग आबद्ध भएको हुनाले स्टिलसँग पनि यो पहिल्यै साउन महिनामा बत्ती आउँछ, बेसकन हामी साउन महिनामा उत्पादन गरौँ अनि राखौँ अनि चैत महिनामा बेचौँला नि भन्नु पनि हुँदैन। फेरि त्यो हाम्रो स्टोरेज क्यापासिटी पनि त्यति हुँदैन, त्यो त्यति ढुङ्गा पनि हुँदैन, त्यति राख्ने क्षमता नै हुँदैन, सिमेन्ट क्षमता नै हुँदैन, पैसा पनि हुँदैन, त्यहाँ त्यो पनि सम्भव छैन। त्यस्तो अव्यवहारिक कुरा गरेर जनताको आँखामा छारो हालेर वाहवाही कमाउने मात्रै काम चाहिँ गर्दाखेरि चाहिँ नि हामी उद्योगीहरू चाहिँ सबै आक्रान्त भएको छौँ। उद्योग धन्दाको स्थिति हेर्नुहोस्, 10 वर्षमा हेर्नुहोस् उद्योग धन्दा कहाँबाट कहाँ पुगेको छ, कति उद्योग नयाँ उद्योगहरू आए, अब हामी उद्योगीहरू कति नयाँ उद्योग लाउन उत्साहित छौँ भन्ने कुरा यहाँहरूले देखिरहनु भएको छ। त्यस कारणले यस्तो अनर्गल प्रचार गर्नुभन्दा हामीलाई चाहिँ अघि पशुपतिले अघि भनिसक्नु भएको छ, ठिक छ, चैत वैशाख जेठ 3 महिनामा चाहिँ नि हामीले उहाँलाई चाहिँ नि 5 घन्टा मात्रै लोडसेडिङ छ भने हामीलाई चाहिँ 2 महिना 3 महिना 2.5 महिना 45 दिन बत्ती दिनुहोस्, 15 दिन पुरै बत्ती काट्नुहोस् न, त्यो गरेपछि बरु होला। त्यो पनि भनेर सल्लाह गरेर हामीलाई खबर गरेर गर्नु पर्यो। हामीले जति दिन चलाउनु पर्छ 24 घन्टा चलाउनु पर्छ। यो कुरामा तपाईँहरू एउटा कुरा चाहिँ प्रष्ट के हुनु पर्यो भने उत्पादनशील उद्योगहरू जुन दिन चल्छ त्यो दिन 24 घन्टा चल्छ। 24 घन्टा चल्छ भने एक दिन मात्रै चल्ने पनि होइन, फेरि एक महिना चल्छ भने लगातार 24 घन्टा एक महिना चल्नु पर्यो, 2 महिना चल्छ भने लगातार 2 महिना चल्नु पर्यो। हामीले अघि भन्नुभयो नि उहाँले, हामीले 2-2 मेगावाट 2.5-2.5 मेगावाटको युपिएस राखेको छ। हाम्रो एक सेकेन्ड बत्तीको एक सेकेन्ड बत्ती झिपिक्क जाँदाखेरि घरमा के पनि हुँदैन। हाम्रो अरू यी अहिले मैले बोल्दा बोल्दै पनि केही हुँदैन, फेरि बत्ती आयो भने गइहाल्छ। तर हाम्रो उद्योगमा एक सेकेन्ड बत्ती गयो भने 45 मिनटको उत्पादन लस हुन्छ, पुरै 45 मिनट जान्छ। 4पल्ट बत्ती गयो भनेदेखि 3 घन्टाको उत्पादन हाम्रो गयो, 25% उत्पादन गयो नि, होइन। अब अहिलेको समयमा बत्तीको क्वालिटीको कुरा गर्ने भने मिनिमम पनि 6पल्ट बत्तीमा 24 घन्टामा 6पल्ट बत्ती जान्छ। अनि उद्योग धन्दा कसरी चल्छ, कसरी उत्पादन लागत कम हुन्छ, यो सबै के पनि सम्भव छैन। तपाईँहरू सबै अत्यन्त विद्वत वर्ग हुनुहुन्छ, यहाँहरूले सबै कुरा बुझ्नु। साँच्ची नै भन्ने हो भने हामीले भन्दा पनि हाम्रो पीडा मार्का यहाँहरूले बुझ्नुभएको छ। विगतमा पनि हामीलाई साथ दिएर तथ्य सत्यको उजागर यहाँहरूले गरि नै रहनु भएको छ। अहिले पनि म यहाँहरू सबैलाई म सम्पूर्ण तिनटै उद्योगको तर्फबाट के भन्न चाहन्छु भने हामीले भनेको कुरा असत्य छ भनेदेखि अलिकति खोज तलास गरेर चाहिँ सत्य के हो पत्ता लगाइदिनुहोस् र सत्यको साथ दिनुहोस् र सत्य तथ्य कुरा उजागर गरिदिनुहोस् र जनतालाई पनि सुसूचित गर्ने काम गरिदिनुहोस्। म सधैँभरि के भन्ने गरेको छु भने पत्रकार भनेको हाम्रो चाहिँ महाभारतको युगको चाहिँ नि यो सञ्जय छ नि, सञ्जयले चाहिँ कोठामा बसेर धृतराष्ट्रलाई सबै कुरा रणभूमिमा भएको कुरा चाहिँ एक एक वृत्तान्त बताइरहनु भएको थियो। त्यसै गरेर आजको 21औँ शताब्दीको जनताको सञ्जय भनेको चाहिँ तपाईँ पत्रकारहरू हो। तपाईँहरूले के भने बजारमा के भइरहेछ, कसले के गरिरहेछ भन्ने कुरा तथ्य सत्य सबै कुरा देखिरहनु भएको छ। त्यो देखेको कुरा सत्य तथ्यको आधारमा जनतालाई सुसूचित गराइदिने काम यहाँहरूको हो। त्यसो गऱ्यो भने हामीले पनि अलिकति राज्यले अथवा राज्यका निकायहरूले हामीलाई न्याय गर्ला कि भन्ने लागेको छ। त्यति गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र जति दिन बत्ती दिनुहुन्छ 24 घन्टा बत्ती दिन पर्यो, जुन दिन नदिने हो त्यो दिन दिनु पर्यो। हाम्रो माग भनेको अब र प्रत्यक्ष असर त मूल्यमा पर्छै पर्छ, माग भनेको हामीलाई बत्ती चाहियो है। अब त्यो सौतिनी आमाको छोरा जस्तो गरेर भए लाइन दिएपछि जबसम्म लाइन दिएको छ सबै बराबर हो, सबै ग्राहक बराबर हो। अघि साथीहरूले भन्नुभयो अरू देशमा के छ भनेदेखि सबभन्दा पहिला त हामीले चाहिँ नि आर्थिक समृद्धि हुनु पर्यो, उद्योग चल्नु पर्यो, रोजगारी आउनु पर्यो। रोजगारी भएपछि बल्ल दाना पानी आउँछ होइन। यहाँहरूको पनि भनौँ न, यहाँहरू त अझ भन्ने हो भने आर्थिक पत्रकार, ल सधैँभरि उद्योग धन्दा सबै सिद्धियो, निजी क्षेत्र सिद्धियो भने आर्थिक पत्रकारिताको के औचित्य होला त? अर्थतन्त्रै रहेन भने त आर्थिक पत्रकारितै गर्नु परेन नि। त्यस कारणले आफ्नो पेसा बचाउन पनि निजी क्षेत्र बस्नु पर्यो। र आजको 21औँ शताब्दीमा निजी क्षेत्र जबसम्म रहन्छ तबसम्म मात्रै देश, समाज र हाम्रो अर्थतन्त्र चल्न सक्छ। यो कुरालाई मनन गरेर चाहिँ नि अगाडि चाहिँ नि यहाँहरूले चाहिँ नि हाम्रो सत्य तथ्य उजागर गरिदिनु होला भन्ने चाहिँ नि आशा गर्दै यहाँहरूले हाम्रो छोटो समय हाम्रो छोटो समयको चाहिँ नि सूचनाको बावजुद पनि यहाँहरू यत्रो ठुलो सङ्ख्यामा आएर हामीले हुन त यहाँ हामीले निमन्त्रणा गर्दा सधैँ यहाँहरू आउनु भएको छ, हाम्रो कुराहरूलाई राखिदिनु भएको छ, जनता समक्ष पुर्याइदिनु भएको छ। आज पनि हाम्रो एकदमै छोटो समयमा हामीले यो चाहिँ पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ। यहाँहरूलाई छोटो समयको निमन्त्रणा दियौँ, तैपनि यहाँहरू यहाँ पालिदिनु भएर हाम्रो समाचार सम्प्रेषण गरिदिनु आउनुभएकोमा यहाँहरूलाई हामी तिनटै सङ्घको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसपछि सानो जलपानको व्यवस्था गरेको छ, जलपान गरेर गइदिनु होला। र मैले फेरि पनि म भन्न चाहन्छु, हामीले भनेका कुरामा गलत कुरा केही लाग्छ भने तथ्य सत्य उजागर गरिदिनुहोस् र तथ्य सत्य जनताको सामुन्ने ल्याइदिनुहोस्। र हामीलाई न्याय दिलाउने काम अदालतको मात्रै होइन, यहाँहरूको पनि हो। आज मिडिया भने चौथो अङ्ग भनिरहेको छौँ, चौथो अङ्गले पनि निजी क्षेत्रलाई बचाउनु पऱ्यो, उद्योगहरू बचाउनु पऱ्यो, अनि मात्रै राष्ट्र बच्छ, अर्थतन्त्र बच्छ, तपाईँहरू पनि बच्नुहुन्छ, हामी पनि बच्छौँ, उपभोक्ता पनि बच्छन्। उपभोक्ताले बत्ती बालेर बसेर खानको लागि पहिला कमाउनु पऱ्यो नि, कमाउनुलाई चाहिँ उद्योग चल्नु पऱ्यो, उद्योगै चलाउने के कमाउने, के खाने अनि के बत्ती बाल्ने, त्यस कारणले उद्योग धन्दा चलाउनु पऱ्यो। धन्यवाद, नमस्कार।
अघि प्लिज।
ल, म भागवतजीले जुन कुरा उठाउनु भयो नि, यो हामीलाई न त तालिका चाहिएको छ, हामीलाई लोड सेडिङ चाहिएको छैन। एकदम एउटै प्रश्न हो कि हामीलाई वा प्रायोरिटीमा कसलाई लोड सेडिङ गर्ने कसलाई नगर्ने भन्दा पनि औद्योगिक ग्राहक चाहिँ गृहस्थ ग्राहकभन्दा कम छैनन्, यति चाहिँ मानिदिनु पर्यो। अहिलेको समयमा नेपाल विद्युत प्राधिकरणको प्रायोरिटीमा औद्योगिक ग्राहक पर्दैनन्। विश्वका अन्य मुलुकमा पहिला औद्योगिक फिडरमा लाइन दिइन्छ, त्यसपछि गृहस्थ डोमेस्टिक फिडरमा लाइन दिइन्छ। हामी कहाँ ठ्याक्क उल्टो छ, औद्योगिक फिडरको लाइन काटेर डोमेस्टिक फिडरमा दिइन्छ। हाम्रो अहिलेको आजको लिङ्क बन्द हुनु पर्यो। अर्को जुन यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयलाई यसलाई चाहिँ टुङ्ग्याइदिनु पर्यो, अरू केही पनि होइन यो विषयमा। या आएका जुन लगानीको कुराहरू आयो, मूल्य वृद्धिको कुरा आयो, त्यसको यो चाहिँ बाई प्रोडक्ट हो, लोड सेडिङको बाई प्रोडक्ट भएको कारणले लोड सेडिङ वृद्धि भएको हो। दिलीपजीले सोध्नुभयो कति प्रतिशत लागत उत्पादन घट्छ। उत्पादन घट्ने चाहिँ डिपेन्ड गर्छ कि कस्तो इन्डस्ट्री छ। यदि 12 घन्टा सिमेन्ट इन्डस्ट्री यदि किन चलाउनु पर्छ भने पुरै बन्द हुन्छ, शून्य हुन्छ उत्पादन त्यसको। यदि जेनेरेटर छैन भने शून्य हुन्छ। कुनै इन्डस्ट्री जस्तै धान कुट्ने इन्डस्ट्री छ भने त्यसमा चाहिँ घन्टाको हिसाबले कति हुन्छ त्यो हिसाबले प्रोपोर्सनेटली चाहिँ घटना हुन्छ। स्टिल इन्डस्ट्रीमा यदि 12 घन्टा लोड सेडिङ, 12 घन्टा लोड सेडिङ छ भने कमसेकम 60-70% उत्पादन घट्छ। 70% प्रि हिटिङ र पोस्ट हिटिङको कुलिङको टाइमले गर्दाखेरि त्यो चाहिँ घट्छ। त्यसैले इन्डस्ट्री एउटै उसमा लिन सकिन्न सबै किसिमले। लक्ष्मी स्टिलले तिरेको कुरा हाम्रो अध्यक्षले राखिसक्नुभयो। एउटा कुरा अर्को के भन्न चाहन्छु भने यदि सबैलाई ग्यास चेम्बरमा राखिदियो भने सबै एकैचोटि त मर्दैन नि, कोही बिस्तारै बिस्तारै कसैको क्यापेसिटी छैन होला तिर्यो, तर एकजनाले तिर्दैमा त्यो कानुनी मान्यता त्यसले पाउँदैन नि। मेरो उद्योग बन्द होला, अब के गर्ने, उसको सहन सक्ने क्यापेसिटी भएन, ब्याङ्कले प्रेसर गरे होला, कसैको सहन सक्ने क्यापेसिटी, अन्याय सहनु पनि त गलत हो नि। अन्याय गर्नु गलत छ भने अन्याय सहनु पनि गलत छ। तर छटपटिएर कोही यदि त्यसो गर्छन् भने त्यसलाई म अन्यथा रूपमा लिन्न। एकजना पनि अन्तिमसम्म बाँकी हुन्छ भने उसले अन्यायको विरुद्ध लडेको मान्नुपर्छ। सीतारामजीले सोध्नुभयो कि हामी यो के भन्छ लोड सेडिङको तालिका पाउनु तपाईँको राइटको कुरा हो, सही कुरा हो, राइट। अब के के कुराको लागि अदालतमा जाने? हामी अदालतमा जाने वस्तु जन्तु होइन कि हामी व्यापार गर्ने मान्छे हो। राज्यले हेरिदिनुपर्छ नि, राज्यले हेरेन र पहिला जानकारी गराइदियौँ। अब एउटा एउटा इन्डस्ट्री जुन यहाँ बसिराखेका छौँ जम्मै यो तिनटै सङ्घको सदस्यहरूको एउटा एउटा इन्डस्ट्रीमा कन्जम्सन छ 20-20 मेगावाट, 30-30 मेगावाट कन्जम्सन छ। तपाईँ एक हप्ता पहिला पत्रिकामा सूचना निकालेर लोड सेडिङ हुन सक्छ है भनिदिइसकेपछि 30 मेगावाटको व्यवस्था गर्न सकिएला त? यदि उहाँले यस्तो कुरा गर्नुहुन्छ उहाँको प्रवक्ताले कि हामीले पहिला जानकारी गराइदिएका थियौँ, उहाँले व्यवस्था गर्नुपर्छ, प्र्याक्टिकली सोच्नुहोस् त त्यो सम्भव छ?
भनेको पनि कहाँ छ त फेरि
अनि भने पनि हामीले पत्रिकामा पढ्या हो कि भोलि पर्सि 1 गतेदेखि 3-4 दिन पहिला पढ्या हो, 1 गते चैत्र 1 गतेदेखि लोड सेडिङ हुन्छ भनेर 12 घन्टा पढ्या हो।
भन्यो भने अर्कै उपाय
तर सम्भव छ भने मलाई भनिदिनुहोस् न, म 30 मेगावाटको जेनेरेटर ल्याउन 2 वर्ष लाग्छ, 1.5 वर्ष लाग्छ।
सकिन्न त्यो कुरा। नवराजीले के सोध्नु भएको थियो भने
त्यो के अरे त्यसको के अरे उत्पादन कति पर्सेन्टले घट्यो अनि ब्याकअप पावर कति छ?
होइन, उत्पादन मैले अघि भनिदिएँ नि, डिपेन्ड गर्छ इन्डस्ट्रीहरूमा। इन्डस्ट्री बाहेक यदि सिमेन्ट इन्डस्ट्रीलाई जसका यदि ब्याकअप पावर छैन भने जिरो हुन्छ, शून्य हुन्छ त्यसको उत्पादन। यदि ब्याकअप पावर छ भने उसको लागत बढ्छ, अथवा त्यसको शून्य हुन्छ। डिपेन्ड इन्डस्ट्रीमा गर्छ, अघि नै मैले भनिसकेँ होइन। अनि स्टिल इन्डस्ट्रीको 70% घट्छ, अन्य इन्डस्ट्रीहरूको वा प्लास्टिक इन्डस्ट्रीमा वा अन्य इन्डस्ट्रीहरूमा प्रोपोर्सनेटली घट्छ होला, तर 50% भन्दा बढी घट्छ।
मैले यसमा तपाईँहरूसँग चाहिँ कति मेगावाट जति ब्याकअप छ दिन सक्नुहुन्छ भन्ने
ब्याकअप हार्डली कसैसँग छ। हेर्नुहोस्, स्टिल इन्डस्ट्रीमा ब्याकअप राख्नै सकिन्न, सम्भव नै छैन, जर्क पावर चाहिन्छ त्यसमा, हाम्रो जेनेरेटर चल्नै सक्दैन त्यो पावर चाहिँ। सिमेन्ट इन्डस्ट्रीहरूमा कुनै कुनैमा ब्याकअप पावर होला, 50%मा मुस्किलले होला, अदरवाइज छैन, ब्याकअप पावर छैन।
50%।
हामीले मैले नि कतिचोटि बारम्बार भनेको छौँ, हाम्रो सिमेन्ट इन्डस्ट्रीमा नगरिदिनुहोस्। अहिले के हुन्छ भने बिजुलीको पनि ड्राई सिजन हुन्छ, अहिले उद्योग चलाउनु पनि डिमान्ड पनि बढी हुन्छ। अहिले विकास निर्माणका कामहरू भइरहेको हुन्छन् नि, अहिले दसैँपछि वा छठपछि सुरु हुन्छ, अब यो असार 15 गते असार मसान्तसम्म चल्छ होला, त्यति बेलासम्म त बत्ती चाहिन्छ। हामी साउनमा उत्पादन गरेर सम्भव छैन, केही अर्थै छैन त्यसको।